सेन्टरमा बस्ने, चट्टसँगले यता कुदाउने उता कुदाउने, सफा भइहाल्छ। यो कोला कहाँबाट ल्याउनु भयो?
यो सुपरको तक्सीबाट लिएको।
Hello guys, good morning. Day 4 को लागि आज चाहिँ चट्ट पानी परेछ। पानी पर त पर्यो पर्यो, त्यसका बाद सुतेर चाहिँ उठेछ 7 बजेर 10 मिनट जाँदाखेरि। अनि यस्तो छु क्या, अल्छीको राजा, किङ अफ the अल्छी, किङ अफ the lazy हो क्या म। यस्तो मान्छे चट्टसँगले अब घुमघामको लागि त हिँड्नु पऱ्यो भनेर यसो विचार गरेको। हट, 7 बजी त घुम्न जानु हुँदैन। अब भरे 7 बजी घुम्न गएर कति बेला ड्युटी जान्छस् हँ, तेरो पेटमा लात हान्नु खोज्छस् भनेर यसो दुध चाहिँ लिन हिँड्यो। चट्ट दुध लिएर गएर चिया खानु पऱ्यो। चिया खाइसकेपछि अनि चट्टसँगले खानासानाहरू खाएर आफ्नै टुच्चे ढुङ्गा उइटुङ्गा भने जस्तो लाग्नु पऱ्यो। ल दुध लिने ठाउँतिर अब चट्ट अलिकति स्पिड बढाउनु पऱ्यो, यसरी जानु पऱ्यो। चट्टसँगले दुध लिनु त जानु पऱ्यो। जाडोमा तातो चिया खाएर चाहिँ चट्टसँगले अनि कान ठाडो पारेर आजको चङ्गा शरीर बनाएर यसरी दुध व्यापारीहरू यसरी दुध लिएर पहाडमा तपाईँको ठेकामा दुध बोक्थ्यो, ठेकीमा के अरे ठेकीमा दुध यसरी दही ठेकीमा हुन्थ्यो, दुध चाहिँ ढुङ्ग्रोमा हुन्थ्यो। यहाँ त त्यसका बाद ठेका पनि प्लास्टिकको हुँदो रहेछ, हरियो कलरको, अनि कोही चाहिँ सिल्भरको ठेक्का पनि त्यस्तोमा दुध हालेर कुदाउँदो रहेछ। आधुनिक जमानाको आधुनिक चिज होला। अब हाम्रो जमानामा चाहिँ काठको हुन्थ्यो। चट्ट कहाँबाट मान्छे आउँथ्यो, जङ्गलमा बस्थ्यो, त्यति बेला काठ काट्नु फ्री हो, चट्ट काट्यो, यत्रो यत्रो मुर्गाहरू काट्यो, घर घर परेर ठेकीहरू बनाउँथ्यो। खोलाको छेउमा फन्न मेसिन घुमाएर, त्यो भनेको म्यानुअल हो। अहिले चाहिँ सबै डिजिटलाइज भइसक्यो, सबै आफ्नो आफ्नो ड्युटीमा लाग्दैछन्। यसरी पानी परेको हुनाले छाता यसरी ओढेर हिँड्नु परिरहेछ। छाताले गर्दा अप्ठ्यारो अवस्था भइरहेछ। यो चाहिँ चट्टसँगले मैले दुध लिने ठाउँलाई चाहिँ यो अमरसिंह चोक भनिन्छ। अमरसिंह र अमरसिंहको मूर्ति पनि चट्ट राखेका छन्। हुन त एउटा आफ्नो ठाउँलाई चिनाउनुलाई होला। त्यसरी अमरसिंहज्यू चाहिँ टल्किनु भयो यसरी अमरसिंह चोकमा चट्ट। अहिलेसम्म बत्ती बालेको छैन, यो बत्ती मारेको छैन। चट्टसँगले अमरसिंह चोक आइयो, दुध ल्याइन्छ गइन्छ। दर्शकबिन यहाँ दोकानमा आएको छु। यहाँ हेर्नुहोस् है, यो कोला कहाँबाट ल्याउनु भयो?
यो सुपरको तक्सीबाट लिएको हजुर।
शिव शताक्षीमा। यो के, यो कोलाको नाम के छ?
यसलाई झुप्पी भन्छ।
झुप्पी। कोलाको नाम झुप्पी छ। अनि यो दर्जनको कसरी पर्दो रहेछ?
यो दर्जनको 120,
120 दर्जनको।
25 रुपियाँ जोडी।
होइन, यो गुलियो हुन्छ कि टर्रो हुन्छ हौ?
गुलियो गुलियो गुलियो।
भित्र त्यो हुन्छ नि एउटा कोलाको भित्र दाना, त्यो हुन्छ?
यसमा दाना छैन, यसमा दाना एउटै छैन हजुर।
दाना छैन। ए, यसको बोट चाहिँ अग्लो हुन्छ कि होचो हुन्छ?
अग्लो हुन्छ।
अग्लो हुन्छ। ल ठिक छ, यो कोला ल्याउनु भएकोमा अब पछि दुईवटा चाहिँ मलाई पनि दिनु होला।
हुन्छ हजुरलाई चाहिँ 25 रुपियाँ दुइटालाई, दर्जनको 120, जोडी 25, एउटालाई 15।
20, दुईवटालाई 20 रुपियाँ होइन त? 25 रुपियाँ। अँ ल ठिक छ। ल आउनु हुनेलाई यहाँ लोकेसन कहाँनिर भन्नुहोस् त?
अमरसिंह चोक, दमक 9।
नमक 9 अमरसिंह चोकबाट सर आएपछि पसलको नाम के छ?
पसलको नाम छैन हजुर, ममता भन्दा चिन्छन्
ममता भनेपछि यो टोलमा यो चोकमा सबैले चिन्छ नि होइन?
सबैले चिन्छ।
दर्शक हेर्नुहोस् है, कोला पनि साँच्चै नै यो के हो, यत्रो के हो? हुन पनि एउटै 2 किलोको होला। ल धन्यवाद तपाईँले।
जसले खानुहुन्छ।
दर्शकबिन हेर्नुहोस् है, काम गर्ने तरिका बुद्धि हुनुपर्छ कि के को बल प्रयोग गर्नुपर्छ। यसरी कुर्सीमा बसी बसी उहाँ दिदीले यो होटल पुरै सफा गरिसक्नुभयो। यो हो नि त काम गर्ने तरिका। जसको बुद्धि हुँदैन उसले मरिन्जेली पाखुराको बल निकाल्छ। उहाँलाई हेर्नुहोस् ल, बसी बसी सबै सफा गरिसक्नुभयो। सेन्टरमा बस्ने, चट्टसँगले यता कुदाउने उता कुदाउने सफा भइहाल्छ। मान्छेले यता दुख्यो कुदे यसो गरे उसो गरे ढाड दुख्यो के हो? यो कुर्सीमा बसी बसी हेर्नुहोस्, हाकिमको जागिर खाए जस्तो चट्टसँगले। सबैजनाले यसरी काम गर्ने हो भने
तपाईँले
शरीरलाई आराम पनि मिल्ने, काम पनि सकिने। तपाईँको यो स्टल तपाईँले कहाँबाट लिनुभएको भन्नुहोस् त?
यो स्टल दुबईबाट निकालेको।
दुबईबाट निकाल्नु भएको?
गयो।
ल हो, उता पनि भ्याउनु हुँदैछ, देख्नुभयो? उम्लेको दुधलाई पनि उहाँ कन्ट्रोल गरिहाल्नुभयो। एउटा मान्छेको कतिवटा हात, लु हेर्नुहोस्।
बाहिर लैजाऊ।
ल गाइजहरू, अब चट्ट खाना खाइयो, अब लाग्यो चुच्चे ढुङ्गा उही टुङ्गा, चट्ट ड्युटी गइयो गइँदैछ। आज त 11 भइसकेछ, पानी पऱ्यो। पानी परेको कारणले आरामले खानासाना बनाइयो खाइयो। अब चट्ट हिँड्दैछ। अब यहाँ यस्तो छ है, चट्ट अब यहाँ जुत्ता लगाउने ठाउँ छ मेरो, चट्ट जुत्ता लगाउँछु अनि जान्छु। ल गाइजहरू, अब चट्ट खाना खाइयो, अब लाग्यो चुच्चे ढुङ्गा उही टुङ्गा, चट्ट ड्युटी गइयो गइँदैछ। आज त 11 भइसकेछ, पानी पऱ्यो। पानी परेको कारणले आरामले खानासाना बनाइयो खाइयो। अब चट्ट हिँड्दैछ। अब यहाँ यस्तो छ है, चट्ट अब यहाँ जुत्ता लगाउने ठाउँ छ मेरो, चट्ट जुत्ता लगाउँछु अनि जान्छु। ल गाइस, अब लाग्यो है चट्टसँगले। पानी परेर यसका बाजेको जलमग्न नै भयो। ल बाई।